नमस्कार मित्रहरू, म देवीराम खनाल। आज देश डोराउने अगुवाहरू विशेषतः तीनजना, केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, तीनजना अगुवाहरू हुनुहुन्छ। उहाँहरूले देशलाई कुन गतिमा, कुन दिशामा, कतातिर लगिराख्नु भएको छ भन्ने कुरा हर नेपालीको मन मस्तिष्कमा प्रश्नवाचक तेर्सिरहेको छ। नतिजा, कामको नतिजा, देश चलाउनेहरूले दिएको नतिजा हेर्ने हो भने राहत र शान्ति, अमन चयन, कहीँनिरबाट पनि सुख समृद्धिको कुराहरूको के अरे भोग्न नेपाली जनता नागरिकले त्यो पनि वञ्चित। कुनै नयाँपन एउटा चाहिँ भनौँ न, नेपाली नागरिक भइसकेपछि विदेशहरूमा हामी देख्छौँ ग्रिन कार्डवालाले पाउने सब फेसिलिटी होइन, सिटिजनले पाउने फेसिलिटी, आधार कार्डवालाहरूले पाउने फेसिलिटी होइन, ती सब कुराहरू हामी देख्छौँ नि, सुन्छौँ नि। त्यो सब चिज अब एउटा नागरिकको यो देशको भने त्यो नागरिकलाई राज्यले जिम्मा लिएको, जो देशको नागरिक छ त्यो देशको राज्यले जिम्मा लिएको हुन्छ। उनीहरूलाई चाहिँ हरेक सुख दुःखमा साथ दिएको हुन्छ। उनीहरूको चाहिँ भविष्य, उनीहरूको चाहिँ पढाइ लेखाइदेखिबाट सारा चिज एक अर्थमा भने कतिपय डेभलप्ड कन्ट्रीहरूमा त के देखिन्छ भनेपछि बच्चा चाहिँ नि त्यहाँको सिटिजनले बच्चा चाहिँ नि अब प्रेग्नेन्ट भयो भने अब त्यो प्रेग्नेन्टदेखि नै राज्यले जिम्मा लिन थाल्छ। डेलिभरी दियो भने त्यो राज्यले जिम्मा लिन्छ। त्यसको कैयौँ क्लाससम्म पढाउने जिम्मा राज्यले लिएको हुन्छ। भन्नाले एउटा नागरिकमाथि राज्यको दायित्व के के हुन्छ, कति छ? हाम्रा यहाँका यी देश चलाउने लोकतन्त्र प्राप्ति पछाडि मैले तिनवटा नाम अघि गरेँ, यी नेताहरूलाई चाहिँ नि के अरे ती कुराहरू दृष्टान्त, ती कुराहरू नदेखेको र देखेको छ। त्यहाँ चाहिँ नि ती डेभलप्ड कन्ट्रीहरूमा छिमेक भ्रमण पनि जाने गर्छन् र उनीहरूले चाहिँ नि उपचार आफ्नो केही सामान्य रोग लाग्यो भने पनि त्यस्तै कन्ट्रीमा गएर गर्ने गर्छन्। त्यहाँको अवस्था त हेर्छन् नि। त्यो ल्याएर यहाँ आफ्नो चाहिँ के देशमा लागू त्यो तदनुरूपको सिटिजनहरूलाई देखि विकासका गति त्यहाँ भएका कुराहरूलाई नमुनाको रूपमा यहाँ सुरुवात गर्नतिर गएको त देखिँदैन त, कुनै एहसास त छैन त। अब त जाँदै गर्दाखेरि लडाइँ त कहाँनिर देखिन्छ, अहिले आएर देखिराखेको छ। अब विगतका यिनी प्रकरण वाइज काण्डका कुरा छोडिदिउँ, अहिले एकछिनलाई पोस्ट बन्दै गरिदिउँ ल। तर तत्कालका फेरि आएका काण्डहरू जुन चाहिँ नि थुप्रिरहेछन्, चाहे एयरपोर्टका दुईवटा काण्ड भए पोखरा र भैरवाका अरबौँ रुपियाँको चाहिँ नि यसो त्यसोको कुराहरू आइराखेको छ, उठिराखेको छ, क्वेसन तेर्सिरहेको छ, छानबिन समितिले चाहिँ मतलब चाहिँ भनिरहेको छ, पूर्व पर्यटन मन्त्रीहरूले भनिरहेछन्। त्यो विषयमा सरकारको गम्भीरता खोइ? सरकारले त्यस विषयमा चासो राखेर त्यसको चाहिँ के मतलब चाहिँ नि छानबिन गरेर यथार्थ सत्य तथ्य के हो, कहाँ नोक्सान भएको छ, जनतालाई शोध भर्ना परिपूर्ति कसरी हुन्छ भन्नेतर्फ गाम्भीर्यता भएको त देखिँदैन त। अब त्यस्तै गरेर अब अहिले एक महिनाभन्दा बेसी चाहिँ नि यो सरकार चाहिँ के त भन्दाखेरि गभर्नर नियुक्तिमा अल्झिया छ। गभर्नर नियुक्तिमा कोलिसन पार्टनरहरूमा कुरा नमिलेर मलाई चाहियो र तँलाई चाहियोमा अड्केको आभास हुन्छ। त्यसमा पनि यो मान्छेले यति दिन्छ, यति पैसा दिन्छ हामीलाई, यसलाई गराउने भन्ने एक थरीको छ, अर्को थरीको यसलाई गराउने, यसले यस्तो किसिमको चाहिँ एउटा चाहिँ पद बेच्नेमा अल्झिरा देखिन्छ भने एउटा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर पदमा अल्झेको छ, निर्णय हुन सकिरहेको छैन। यसैबाट दुईवटा कोलिसनहरूसित फाटो पनि पर्न लाग्छ भन्ने कुरा पनि आइराखेको छ। अब तेस्रो व्यक्ति अहिले को अपोजिसनमा भएको प्रचण्डजी हुनुहुन्छ। प्रचण्डजीलाई चाहिँ पनि के त भन्दाखेरि सुटुक्क बेला मौकामा कहिले 3 कहिले 2, अहिले भर्खरै चाहिँ प्रधानमन्त्री केपी ओलीले प्रचण्डलाई पहिला चाहिँ कुकुर बिराला चाहिँ झगडै गरेका थिए एकले अर्कालाई कुनै बाँकी कसरी नराखेर के अरे चाहिँ नि होइन। अब अहिले आएर आवश्यकता पर्दा कुरा मिलाउनु पर्ने बेलामा दुईवटा सुटुक्क भेटेर चाहिँ मतलब चाहिँ अन्डरस्ट्यान्डिङतिर गए, के के भन्ने के हो त्यो कुराहरू अब यही कुरा भनेर पोइन्ट आएको छैन। तर चाहिँ मतलब चाहिँ त्यो किसिमको फेरि चाहिँ साउती हुन्ला जस्तो देखिन्छ। भन्दाखेरि त्यो साउती देशको उत्पादकत्व बढाउन, देशका जनताको सुविधा बढाउन, देशका जनतालाई राहत चाहिँ बढाउन, देशको चाहिँ के अरे सम्पत्तिहरू जोड्न, देशका भएका सम्पत्तिहरूको भनौँ न जीर्णोद्धार गरेर चाहिँ तिनीहरूको विकास गर्नतर्फ होइन। अहिले त सन्दर्भ के आइरहेछ अर्को फेरि भन्दाखेरि अहिले सरकारले चाहिँ नि 7वटा उद्योग, हिजो मैले सुनेको थिएँ 12वटा कति कोही मिडियाले त्यो भन्छ, तर 7वटा आधिकारिक रूपले भएको भन्ने कुरा निर्णय गरिसकेका छ बिक्री गर्नको लागि अथवा चाहिँ कौडीको भाउमा व्यापारीहरूलाई ह्यान्डओभर गर्ने, त्यसबाट चाहिँ मतलब आर्जन गर्ने, त्योभन्दा अर्को उद्देश्य त छैन नि। किनभने देशको सम्पत्ति हिनामिना कि असक्षमता भयो, देश चलाउनै नसक्ने स्थिति भयो। अब त्यो स्थिति भएपछि के गर्छ मान्छेले? एउटा घर परिवारको पनि जिम्माले गर्न नसक्ने छोराले सम्पत्ति जोड्न, कमाउन, अगाडि बढाउन जो सक्दैन नि, त्यसले के गर्छ? बाउबाजेको पैतृक सम्पत्तिलाई हिनामिना गरेर बिक्री गरेर खाने चेष्टा गर्छ। त्यस्तै त हो नि यो सरकारले के अरे भएको पैतृक हिजो चाहिँ जोडिएका सम्पत्ति राज्यका चाहिँलाई हिनामिना गरेर खान खोजेको छ भन्ने अर्थ छ अहिले। जो सार्वजनिक सम्पत्तिहरू चलाउन या त आफू सरकार राज्य चलाउन नसकेको अवस्थाले सम्पत्ति बेचेर खान लाग्यो, या त भनेदेखि ती सम्पत्तिहरूलाई व्यवस्थापन गरेर चलाएर नाफा आर्जन गर्नको लागि त्यो चाहिँ व्यवस्थापनको कमीले गर्दाखेरिमा ह्यान्डओभर गरे त आनन्द। अब त्यसबाट आफूलाई लाभ, फेरि आफ्नैले किन्ने हो, आफूलाई बेच्ने हो, आफूले थोरै पैसामा त्यो तालको चाहिँ नि। किनभनेदेखि अब एनसेलका कुरा त्यही त भन्छन् नि, एनसेल जुन छ त्यसमा चाहिने संलग्नता सेयरको रूपमा भए हुनाले नै अब यसलाई चाहिँ नि छुट पनि दिइराखेको छ, तिर्नुपर्ने के अरे तिर्नुपर्ने चाहिँ उसका चाहिँ नवीकरण गर्दा होस् वा ती कुराहरू पनि चाहिँ मतलब चाहिँ नि पोस्टपोन गर्दै नवीकरण हुँदै भएका छन् भन्दाखेरि यिनीहरूको मिलिभएको छ कुरा त त्यही आइराखेको छ। त्यस्तै हो यी चाहिँ औद्योगिक चाहिँ ऊहरू पनि ह्यान्डओभर गर्नुको तर त के हो भन्दाखेरि फेरि पनि जस्तै चाहिँ केबुल कार ताप्लेजुङमा बनाउन थाल्दाखेरिमा त्यहाँ चाहिँ के भयो, इस्यु ठुलै धेरै नै भयो। यही चन्द्र ढकालजी उद्योग वाणिज्य महासङ्घको चाहिँ हुनुहुन्छ अध्यक्ष, उहाँले चाहिँ केबुल कार निर्माण गर्ने कस्टमा त्यहाँ चाहिँ चलखेल हुने बेलामा योगेश भट्टराईजीलाई चाहिँ त्यही दरमियान जिल्ला जाँदै चाहिँ शौचालयमा आधा घन्टा थुनिनु परे अवस्था पनि आयो कुराहरू। त्यस्तै गरेर चाहिँ अब त्यहाँ चाहिँ यिनी मिलोमतोमा यसरी गर्दैछन्, सरकारसितको मिलोमतोमा त्यहाँको धरोटी पनि चाहिँ त्यहाँको मतलब भेटी चढाएको पनि भोलि दीर्घकालीन खानको लागि यो गरेर चार्ज पनि त आए। दुर्गा प्रसाईजी जस्ता मान्छेहरूले त्यो यसरी चार्ज पनि त गरेको सुनियो, यथार्थ त्यस्तै हो कि भन्दाखेरि जहाँ पनि के त भन्दाखेरि उद्देश्य खराब लिएर एउटा देशको भएको पैतृक अचल सम्पत्तिलाई निजीकरण व्यक्तिलाई ह्यान्डओभर गरेर त्यहीँ सेयरिङ गरेर आर्जन गर्ने पोलिसी गभर्मेन्टले लिइरहेको छ, त्यसतर्फ उन्मुख छ भन्ने चारैतिरबाट उठिरहेको छ। भन्दाखेरि यसलाई पुनर्पुष्टि गर्दै अगाडि निर्णय गर्दै त्यही गर्दै जाने हो कि अब यसलाई होइन, हामीले यसलाई राष्ट्रको सम्पत्ति जगेर्ना गर्छौँ, यसलाई चाहिँ नि जीर्णोद्धार गरेर यसलाई चाहिँ राम्रो म्यानेजमेन्ट गरेर यसलाई हामी बढाएर अगाडि लिएर जाने, देश र जनतालाई निकास दिने, जनतालाई चाहिँ युवाहरू रोजगारको लागि अवसर पनि हुन्छ यहाँ, ती उद्योगहरू राम्रा भयो भने भनेर जानुको साटो अहिले त चाहिँ के त भन्दाखेरि ह्यान्डओभरको लागि, बिक्री गर्नको लागि, निजीकरण गर्नको लागि चाहिँ नि 7वटा उद्योगहरूको त निर्णय नै गरिसकेको कुरा हो। त्यसमा पनि कस्तो भन्दाखेरिमा अब हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्टको उद्योग, गोरखाली रबर उद्योग, अनि चाहिँ नि यो होइन अब चाहिँ नि बुटवल धागो कारखानाहरू होइन लगायतका यस्ता यस्ता चाहिँ मतलब नामो एकताका चाहिँ नि यिनी चाहिँ नेपालका चाहिँ एउटा चाहिँ मेरुदण्ड जस्ता भएको थिए। चाहे त्यो हेटौडा सिमेन्ट उद्योग होस्, चाहे त्यो चाहिँ उदयपुर सिमेन्ट उद्योग होस्, चाहे गोरखाली टायर उद्योग होस्, चाहे बुटवल धागो कारखाना, यिनी कस्ता मेरुदण्ड जस्ता भएको थिए क्या नेपालका एउटा एसेट। यिनले चाहिँ उत्पादन गरेको चिजहरू, चाहे भृकुटी पेपर मिल होस्, यिनले चाहे बाँसबारी छाला जुत्ता होस्, यिनले उत्पादन गरेका सामानहरू अन्तर्राष्ट्रिय उसमा क्वालिफाइड तुलिएका थिए। जबकि चाहिँ भृकुटी निकालेका पेपर त चाहिँ के त विदेशमा चाहिँ मतलब चाहिँ रुपियाँ चाहिँ छाप्ने कागजी नोट प्रकाशनको लागि एक्सपोर्ट गरिन्थ्यो यहाँबाट, उनीहरू डिमान्ड गर्थे होइन। भन्दाखेरिमा त्यस्तो किसिमको ख्याति अब विदेशको भन्दा हाम्रो गोरखाली टायर उद्योगले मार्केट लिएको थियो, राम्रो थियो होइन। सिमेन्ट उद्योग, उदयपुर सिमेन्टको त कुरै गरी साध्य भएन, हेटौडा सिमेन्टको पनि कुरा गरेर साध्य त्यति नामो त्यति चाहिँ पपुलारिटी लिएका चिजहरू थिए। आज ती सबै लोप हुँदै जाने र अब चाहिँ कौडीको भावमा चाहिँ निजीकरण गर्नेतर्फ जुन गइरहेछ, यो नेपाली जनतालाई कुनै किमार्थ यो चाहिँ डाइजेस्ट भएको छैन, गर्न सरकारले नसकेकै सिद्ध भइराखेको छ। यस्तो मोनोपोली ढङ्गले सरकारमा बनाउने अप्राकृतिक ढङ्गको गठबन्धन गरेर त्यहाँबाट मोनोपोली ढङ्गबाट राज्यका सम्पत्तिहरू ह्यान्डओभर गर्ने, कौडीको भावमा बिक्री गर्ने, यो किसिमको चाहिँ नि जुन रवैया जुन देखिरहेछ नि यो गभर्मेन्टको, यो नितान्त यो इतिहासमा दर्ज छ। जे हुन्छन् तिनी भोलि उल्टिन्छन्। जनता चनाखो भइसकेका छन्, सबै चिज बुझिसकेका छन्। सरकारका सम्पत्ति लिने पनि खबरदारी, जसले लिएला नि जुन प्रक्रिया पुऱ्याएर दिन खोज्या होला त्यसरी पनि लिन खोज्या होला, त्यसको पनि तुलना त भइ नै हाल्छ। कतिको मूल्यको सम्पत्ति थियो, कसरी दिइरहेछ, कसरी लिइरहेछ, त्यो ह्याम्पर हो भन्ने कुरा त इतिहासमा दर्ज भएर बसेर रहन्छ। भोलि चाहिँ कोट्याउने युवाहरू, यस्ता जोसिला जाँगरिला स्टेमिना भएका युवाहरू आज देश विदेशबाट कुर्लिरहेछन्, हाम्रो सम्पत्ति, हाम्रो देशको सम्पत्ति हिनामिना गर्न पाउँदैन कसैले, यो सरकारले चाहिँ मोनोपोली ढङ्गबाट गलत तरिकाबाट अगाडि जाँदैछ, हामी यसको हिसाब गर्छौँ त भनी त रहेछ नि त। त्यो चिज भोलि नहोला भन्न सकिन्छ र के? सदा सदा चाहिँ यो एक त यो सरकार अप्राकृतिक तरिकाको गठबन्धन भएर भएको छ भन्ने छँदैछ, त्यसमाथि गएर कतिखेर तुइन्यो यो सरकारको आन्तरिक अन्डरस्ट्यान्डिङ भन्ने पनि छँदैछ, होइन? कुनै फिक्सेसन त छैन। र भोलि चाहिँ कुनै तरिकाबाट होइन चेन्ज फेन्ज आयो, नयाँ सिराबाट जानुपर्ने आयो, नयाँ के अरे प्रकारको सरकार गठन भयो भनेपछि त यस्ता कुकृति, यस्ता जुन चाहिँ नि अपाच्य भएका कामहरू जुन गरिराखेका छ नि, त्यसको हिसाब किताब त गर्नु त पर्ला, गर्ला त त्यो नयाँ आउनेले त। त्यो पाटो एउटा भयो। अब अर्को कुरा के त भन्दाखेरि यहाँनिर देखिन्छ यिनी तिनवटा जुन चाहिँ नि सरकार एमाले, काङ्ग्रेस र माओवादी तिनवटाका अगुवा विशेष त यिनीहरूले गरेको क्रियाकलापहरू कस्तो देखिन्छ त भन्दाखेरि त अब एउटाले थापिरहेछ, दुईवटा मिलेर चलाइरहेछ, एउटाले यहाँ पासो थापिरहेछ, दुईवटाको अलिकति ऊ भयो के अरे अलिकति चाहिँ चर्कियो कुराहरू केही जनमानसबाट भनेपछि एउटा अलिक कम चर्किएको चाहिँ आइज तहरमा मिलौँ र तिनटैको सहमतिबाट भए जस्तो देखिन्छ यो सब चिज। अनि फेरि चाहिँ त्यसको त्यो भयो, फेरि यही अब यो चाहिँ नि के अरे यही चाहिँ नि के भन्छन् भनेपछिलाई यो के चेयर भन्छ अरे, त्यही अनुसार त चल्या छ अहिले, होइन? यसरी चाहिँ नि गएर चाहिँ के अरे तिनजनाले पालै पालो सेयरिङ गरेर सल्लाह गरेर अथवा झगडा जस्तो गर्ने, मिले जस्तो आन्तरिक गरेर अब अहिले चाहिँ के अरे चाहिँ नि अब चाहिँ भनौँ न यो जम्मै बार्गेनिङ हो यो भन्ने भन्छ मान्छेहरूले, सामाजिक अभियन्ताहरूले यो के गर्छन् भन्छ, हाउसमै भन्छन्, ठोकेरै भनिदिन्छन् त यिनी तिनवटाको अन्डरस्ट्यान्डिङ छ, यिनले भित्र खानेपिने कुरा पद बाँड्ने कुराहरूमा मिलिहाल्छन्, बाहिर झगडा गरे जस्तो देखाउँछन्। अमरेश सिंहले त हाउसमै चाहिँ सामनेमै सबैको अगाडि म त जस्टिफाइड गरिदिन्छु म भन्छन्। भन्नाले यस्ता कुराहरू त छ नि, दुनियाँलाई लागेको छ, कोहीले भन्छ कोहीले भन्दैन, छुट्टा त्यति कुरा मात्र हो, तर रियालिटी त त्यस्तै छ। अब यतिका कुरा खबरदारी खै खबरदारी गर्दा पनि हाम्रा अहिलेका देश सरकार चलाउने अगुवाहरूलाई कुनै लज्जाबोध छैन र त्यतै उन्मुख मात्रै गएको देखिन्छ। यो त विवादित बढी भयो, अब यसरी जाउँ भन्नेतर्फ सोच भएको होइन कि झनै पछि झन् विवाद। अब गभर्नर नियुक्तिमा चाहिँ 40 करोड रुपियाँ पहिले नै एडभान्स आइहाल्ने रे, 60 करोड नियुक्तिपछि दिने भन्ने कुरा भएको छ। पूर्व गभर्नरले चाहिँ के अरे यो पर्दाफास बाहिर गरे अवस्था छ। अब चाहिँ नि यी उद्योगहरूलाई चाहिँ निजीकरण गरेर बेचेर कौडीको भावमा लाभ लिन ला भन्ने अर्को चार्ज बाहिर चाहिँ आइराखेको अवस्था छ। अब चाहिँ यिनीहरू चाहिँ नि भनौँ न अब यिनी एयरपोर्ट जुन भनिरहेछन्, विमानस्थल चाहिँ नि बनेका छन्, सञ्चालन पूर्ण रूपमा नभइसकेको अवस्था त्यत्र लागतमा त्यसमा चाहिँ नि अब धेरै नै घोटाला भएको भनेर समितिकै चाहिँ रिपोर्टहरू आइरहेको तत्कालका ताजगी पुराना कुराहरू त कति छन् कति छन् तिनी कुराहरूका कुरा अहिले थाती राखेर पनि यिनी कुराहरूलाई हेर्दाखेरि यो गभर्मेन्ट कुन रवैयाबाट अगाडि जाँदैछ। अब आउँदा बित्तिकैबाट एनसिएललाई 5 वर्षपछि तिर्ने गरेर किन जोड्यो? अब विद्युत प्राधिकरणलाई एमडी हटाएर नयाँ एमडी ल्याएर पुरानोले चाहिँ हामी आत्मनिर्भर छौँ भनेर उज्यालोमा बस्न सफल तुल्याएको र चाहिँ अहिले चाहिँ आउँदा बित्तिकै एक महिना भएको छैन नयाँ एमडीले त हामी घाटामा छौँ, हामीलाई यति दसौँ अरब रुपियाँ चाहियो, नत्र लोड सेडिङ नत्र भने ट्याक्स बढाउने बिजुलीको, यो सब चिज कुरा यो नङ्गा नाच भएन, नङ्गा नाच भएन। जे जस्तो गर्दा पनि हुन्छ गभर्मेन्ट भएपछि अब चाहिँ नि हामीहरू बहुमत छौँ, हामीले जे गर्दा नि अब यो त उठाइरहेछन् नि चारैतिरबाट कुराहरू, अनसुनी गरेर अगाडि बढिराख्ने हो र त्यसले चाहिँ कता लैजान्छ, कति विवादित हुने हो, कति बेइज्जती हुने हो, कति नाङ्गे झार हुने हो, कति नाङ्गिने हो। कमसेकम एउटा दृष्टान्त त यो सुधारेर सकारात्मकले लिएर जान खोजेको छ भन्ने दृष्टान्त त खै कहीँ हामीले अनुभूत गर्न पाउनु, देश जनताले नेपालीले अनुभूत गर्न पाओस् न। विकृतिहरू सचिँदै गरेको छ, सच्याउँदै जाँदैछ, राम्रो पो कुरा लिएर आएको छ, सकारात्मक कदम चाल्दैछ। यस्ता राम्रा सकारात्मक कुरा एउटा पोइन्ट गर्ने किसिमको कहीँ न गति लिएको देखिन सक्छ, यहाँ देखिया छ छैन। त्यस कारणले गभर्मेन्टको त के त बदनियत, नियतै बदनियत जस्तो देखिन्छ। यी कुराहरूले त्यही दृष्टान्त दिँदैन र भनेदेखि नेपाली जनतालाई, नेपाल देशलाई चुसेर खोस्टो बनाएर अनि आफ्नो अभिष्ट पुरा गरेर होइन कीर्तिमानी कायम राख्नु खोज्या हो। देश र जनताको स्वार्थमा जानुपर्ने हो, सेवामूलकमा जानुपर्ने हो। राज्य चलाउने निकायहरू त law and order strongly maintain हुनुपर्ने हो। खोइ जति कुराहरू आउँछन् छ्यापछुप, जति कुरा आउँछन् ढाकछोप, अलिकति उचाले जस्तो गर्यो फेरि सेला जस्तो गर्यो, अलिकति उचाले जस्तो गर्यो सेला जस्तो गर्यो, यस्तो किसिमको नौबत छ। जति तिनी कुराहरूको छानबिन वास्तवमा आयो उठ्यो, देशलाई हानि भएको कुराहरू यसरी यसरी यसबाट यो गलत भएर रहेछ भन्ने छ भने त त्यसको छानबिन गरेर अन्तिम टुङ्गो गराएर जगजाहेर गरेर यसरी यो रहेछ अथवा यसरी यो रहेछ, यति डुब्या रहन्छ, यो रहेछ भन्ने आएपछि त्यो चिज सिद्धिन्थ्यो नि। उचाल्यो बिसायो, उचाल्यो हरायो, उचाल्यो ढाक्यो गर्दाखेरिमा ती यथावत रहे, जिउका तिउ रहे। त्यो समाधान एक दिन एक दिन त समाधान त गर्नु त पर्ला नि, नगरेर छुट्टी छ र नेपाली जनताले हिसाब किताब ल्याउनु र कहाँ कहाँ छोड्छ त्यसरी? छोड्दै छोड्दैन। आज देश विदेशमा यसका यति, यसका यति, यसका यति भन्ने कुरा पनि आइराखेका छन्, जगजाहेर छन्। भने यी सब चिज कुराहरूलाई चाहिँ नि भरिसके नेपाली जनता र नेपालको अनुकूलतर्फ एक्सनमा गयो, सुधारेर गयो भन्ने कमसेकम अनुभूत दिलाएर अगाडि बढोस्। सरकारलाई मेरो यही सुझाव छ। अब जति कुराहरू गरे पनि अब दिनदिनै व्यथितिका चाङहरू बढ्दै जाने अनि नेपाली जनताहरूमा जाने आहत बढ्दै जाने, राहत होइन। अनि यो किसिमको देखिन्छ। यसले मान्छेलाई पिरुलिरहेछ। यसले एक दिन चाहिँ आगो चल्क्यो भने देशमा चाहिँ नि अनिष्ट हुने स्थिति आउँछ। देशी विदेशी छिमेकी शक्तिहरू सबै चाहिँ मतलब चाहिँ के भएको छ भन्दाखेरिमा अत्यन्तै आजित भइसकेको छ यहाँको गतिविधि देखेर, सत्ता सञ्चालकहरू देखेर होइन। त्यसो भएर अलिकति रिथिङ्क गरेर मतलब नेपाली जनतालाई अनुकूल हुने तरिकाबाट सोचेर अघि बढ्ने चेष्टा र प्रयत्न गरेको एहसास दिलाउनु पर्यो भन्ने आग्रह गर्दै आजको चाहिँ सानो भेट म यहीँ अन्त्य गर्छु। म देवीराम खनाल, नमस्कार।